वाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ वर्षको उपलक्ष्यमा देशवासीलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, आर्टिफिशियल इन्टेलिजेन्स तकनिकको साथ देशमा सकारात्मक परिवर्तन ल्याउने एक अवसर हो। केन्द्र सरकारले चार नयाँ श्रम संहिताका लागि मसौदा नियमहरूलाई अधिसूचित गरेको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले विकसित भारत जी रामजी योजनाले श्रमिकहरूका लागि रोजगारलाई बढ़ावा दिनको साथै महिलाहरूलाई सशक्त बनाउने बताउनु भएको छ। अनि सरकारले यस वर्ष फेब्रुअरी 1 तारिकदेखि तम्बाकू उत्पादहरूमा अतिरिक्त उत्पाद शुल्क अनि पान मसलाहरूमा नयाँ उपकर लगाउने अधिसूचना जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ वर्षको उपलक्ष्यमा देशवासीलाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपति मुर्मुले नयाँ वर्ष नयाँ ऊर्जा अनि सकारात्मक बदलावको प्रतीक रहेको अनि यसले आत्मचिन्तन र नयाँ संकल्पहरूको अवसर प्रदान गर्ने बताउनुभयो। राष्ट्रपति मुर्मुले मानिसहरूसित राष्ट्रको विकास, सामाजिक सद्भाव र पर्यावरण संरक्षणप्रति आफ्नो प्रतिबद्धतालाई बलियो बनाउने आग्रह गर्नुभयो। सोसियल मीडिया पोस्टमा उपराष्ट्रपतिले यो वर्षले सबैको लागि शान्ति, सुस्वास्थ्य र समृद्धि लिएर आउने अनि एक शक्तिशाली तथा विकसित भारत निर्माणको लागि सबैको सामूहिक संकल्पलाई अझ बलियो बनाउने आशा व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ वर्षमा सबैको लागि सुस्वास्थ्य अनि समृद्धिको कामना गर्नुहुँदै सबैको कोशिशले सफलता र पूर्णता प्राप्त होस् भनी कामना गर्नुभयो। उहाँले समाजमा शान्ति अनि समृद्धिको लागि प्रार्थना पनि गर्नुभयो। लोकसभा अध्यक्ष ओम बिरलाले नयाँ वर्षको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नुभएको छ। सोसियल मीडियामा एउटा भिडियो सन्देश साझा गर्नुहुँदै श्री बिरलाले नयाँ वर्षले सबैको जीवनमा नयाँ सपना, नयाँ ऊर्जा, नयाँ अवसर अनि असीम समृद्धि लिएर आउने आशा व्यक्त गर्नुभएको छ। उहाँले मानिसहरूसित वर्षको शुरूमा सामूहिक संकल्प लिने आह्वान गर्नुभयो अनि आफ्नो जीवनमा सकारात्मक बदलाव ल्याउन, व्यक्तिगत प्रगति गर्न अनि राष्ट्रको विकासमा सक्रिय योगदान दिने आग्रह गर्नुभयो। श्री बिरलाले नयाँ वर्ष केवल क्यालेण्डरको दिन बदलिने मात्र नभई नयाँ उत्साह, नयाँ ऊर्जा अनि नयाँ संकल्पहरूको पनि दिन हो भनी बताउनुभयो।
नववर्ष आपके जीवन में नया संकल्प, नई ऊर्जा, नए आत्मविश्वास के साथ आपके जीवन में नई खुशियां लेकर आए। नववर्ष पर हम सामूहिक मिलकर देश और प्रदेश को नए विकास के आयाम पहुंचाने में, सामाजिक जन कल्याण में और किस तरीके से हमारे योगदान से हम देश और प्रदेश को आगे बढ़ाने में हमारा योगदान कर सकते हैं, इसके लिए प्रयास करें।
ओडिसामा धूमधामले नयाँ साल 2026 को स्वागत गरियो। आज बिहानदेखि नै ठूलो संख्यामा श्रद्धालुहरूले प्रमुख मन्दिरको देवताहरूको आशीर्वाद लिइरहेका छन्। लाखौं श्रद्धालु भगवान जगन्नाथको दर्शनका लागि पवित्र नगर पुरी पुगेका छन्। भुवनेश्वरको श्री लिंगराज मन्दिर, सम्बलपुरको मा समलेश्वरी मन्दिर अनि राज्यको अन्य प्रमुख तीर्थस्थलहरूमा पनि भारी भीड़ देखिएको छ। पिकनिक स्थलहरू अनि पर्यटन स्थलहरूमा वर्षको पहिलो दिन भारी भीड़ देखिएको छ। प्रमुख मन्दिरहरू, पर्यटन स्थलहरू अनि पिकनिक स्थलहरूमा सुरक्षाको व्यापक व्यवस्था गरिएको छ। मुख्यमन्त्री मोहन चरण माझीले ओडिसावासीलाई नववर्षको शुभकामना दिनुभएको छ।
आज सुबह 2 बजे से लाखों श्रद्धालु भगवान जगन्नाथ के पवित्र दर्शन करके नए साल 2026 की शुरुआत करने के लिए पुरी के पवित्र शहर में इकट्ठा हुए हैं। भारी भीड़ को मैनेज करने के लिए एंट्री सिर्फ सिंह द्वार से रेगुलेट की जा रही है, जबकि मंदिर के अंदर दर्शन बाहर काठ से हो रहे हैं। भुवनेश्वर के श्री लिंगराज मंदिर, संबलपुर के मां समलेश्वरी मंदिर और राज्य के अन्य प्रमुख मंदिरों में भी भारी भीड़ देखी जा रही है। साल के पहले दिन पिकनिक स्पॉट और टूरिस्ट जगहों पर भी बड़ी संख्या में लोग आ रहे हैं। प्रमुख मंदिरों, टूरिस्ट जगहों और पिकनिक स्पॉट पर सुरक्षा के कड़े इंतजाम किए गए हैं। प्रकाश दास, आकाशवाणी समाचार, भुवनेश्वर।
राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, आर्टिफिशियल इन्टेलिजेन्स तकनिकको साथ देशमा सकारात्मक परिवर्तन ल्याउने एक अवसर हो। राष्ट्रपति भवनमा यान्त्रिक मेधाको कौशल विकास एसओआर अन्तर्गत एक विशेष कार्यक्रममा राष्ट्रपतिले विभिन्न क्षेत्रमा यान्त्रिक मेधाको महत्व तीव्र गतिमा बढ़िरहेको छ अनि अब हरेकले तकनिक सिक्न अनिवार्य भएको बताउनु भएको छ। कार्यक्रम अवधि राष्ट्रपतिले विद्यार्थीहरू अनि सांसदलाई एआई प्रमाणपत्र प्रदान गर्नुभयो अनि स्किल the national challenge नामक राष्ट्रिय जागरूकता अभियानको शुभारम्भ पनि गर्नुभयो।
सरकार विभिन्न संस्थाओं, इंडस्ट्री पार्टनर्स तथा एकेडेमिया के साथ मिलकर ये सुनिश्चित कर रही है भारत केवल टेक्नोलॉजी को अपनाए ही नहीं बल्कि उसके माध्यम से रिस्पांसिबल फ्यूचर को भी आकार दे। हम सब मिलकर विकसित भारत बनाने के लिए प्रतिबद्धता के साथ कार्य करें। राष्ट्रीय शिक्षा नीति के अनुरूप भारत को नॉलेज सुपर पावर बनाने तथा टेक ड्राइवन समावेशी और समृद्ध भारत के निर्माण के लिए हम सब अपना योगदान दें।
केन्द्र सरकारले चार नयाँ श्रम संहिताका लागि मसौदा नियमहरूलाई अधिसूचित गरेको छ। यी श्रम संहिताहरू हुन् मजदूरी संहिता 2019, औद्योगिक सम्बन्ध संहिता 2020, सामाजिक सुरक्षा संहिता 2020 अनि व्यावसायिक सुरक्षा, स्वास्थ्य अनि कार्य परिस्थिति संहिता 2020। यी संहिताहरूमा गिग वर्कर सहित अन्य श्रमिक, मजदूरी, रोजगारका प्रकार, ग्र्याच्युटी, बोनस अनि सामाजिक सुरक्षालाई परिभाषित गरिएको छ। यी मस्यौदा नियमहरूमा 45 दिनभित्र सबै हितधारक आफ्नो आपत्तिहरू अनि सुझाव दर्ता गर्न सक्नेछन्। श्रम मन्त्रालयले देशमा दशकौंदेखि चलिरहेको श्रम कानूनहरूलाई सरल अनि सुव्यवस्थित गर्नका लागि पछिल्लो वर्ष 21 नोभेम्बरको दिन यी चार नयाँ श्रम संहिताहरूको कार्यान्वयनको घोषणा गरेको थियो। मन्त्रालय अनुसार नयाँ श्रम संहिता देशको कार्यबलका लागि सठीक मजदूरी, सुरक्षा, सामाजिक सुरक्षा अनि कल्याण सुनिश्चित गर्नेछ। श्रम संहिता सबै श्रमिकहरूका लागि समयमा न्यूनतम मजदूरी, युवाहरूका लागि नियुक्ति पत्र, महिलाहरूका लागि समान वेतन अनि सम्मान, 40 करोड़ श्रमिकहरूका लागि सामाजिक सुरक्षा अनि एक वर्षको रोजगारपछि निश्चित अवधिका कर्मचारीहरूका लागि ग्र्याच्युटीको ग्यारेन्टी दिँदछ। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा अनुसन्धान तथा विकास संगठन दिवसमा वैज्ञानिकहरू, कर्मीहरू अनि उनीहरूको परिवारजनलाई शुभकामना दिनुभएको छ। सोसियल मीडिया पोस्टमा श्री सिंहले संगठनको अटुट प्रतिबद्धता, वैज्ञानिक उत्कृष्टता र राष्ट्रिय कर्तव्यको प्रबल भावनाको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, यो गुण देशको रक्षा तयारीहरूलाई बलियो बनाउन अनि रक्षा क्षेत्रमा आत्मनिर्भर बनाउनका लागि अत्यन्त महत्वपूर्ण छ। रक्षा मन्त्रीले स्वदेशी अनि भविष्यको लागि तयार प्रौद्योगिकीहरूको विकास गरेर संगठनले देशको रणनैतिक स्वायत्ततालाई सुदृढ गरेको अनि सशस्त्र बलहरूको आत्मविश्वास बढाएको बताउनु भएको छ। वैश्विक चुनौतीहरू हुँदाहुँदै पनि भारतीय अर्थव्यवस्था लगातार मजबूत गतिले अघि बढ़िरहेको छ। यस तथ्यको जानकारी भारतीय रिजर्भ ब्यांकले आफ्नो नवीनतम वित्तीय स्थिरता रिपोर्टमा दिएको छ। यो मजबूत घरेलु मांग, मध्यम मुद्रास्फीति अनि विवेकपूर्ण व्यापक आर्थिक नीतिहरूको समर्थनले सम्भव भएको हो। रिपोर्ट अनुसार मजबूत ब्यालेन्स शीट, अनुकूल वित्तीय परिस्थितिहरू अनि वित्तीय बजारहरूमा कम अस्थिरताका कारण घरेलु वित्तीय प्रणाली लचिलो बनेको छ, जसमा भू राजनैतिक घटनाक्रम अनि व्यापार सम्बन्धी चुनौतीहरूसहित बाहिरी अनिश्चितताका कारण निकट भविष्यमा जोखिमहरूको चेतावनी पनि दिएको छ। रिपोर्ट अनुसार राजकोषीय समर्थन अनि आर्टिफिसियल इन्टेलिजेन्समा सटीक निवेशका कारण वैश्विक अर्थव्यवस्थाले लचिलोपन देखाएको छ, जसमा बढ्दो अनिश्चितता, बढ्दो सार्वजनिक ऋण स्तर अनि वैश्विक वित्तीय बजारहरूमा अर्थव्यवस्थित सुधारको सम्भावनाले उत्पन्न हुने जोखिमहरू बारेमा पनि चेतावनी दिएको छ।
मजबूत घरेलू मांग, मध्यम मुद्रास्फीति और विवेकपूर्ण व्यापक आर्थिक नीतियों के समर्थन से ये संभव हुआ है। रिपोर्ट के अनुसार मजबूत बैलेंस शीट, अनुकूल वित्तीय परिस्थितियों और वित्तीय बाजारों में कम अस्थिरता के कारण घरेलू वित्तीय प्रणाली लचीली बनी हुई है। इसमें भू राजनीतिक घटनाक्रम और व्यापार संबंधी चुनौतियों सहित बाहरी अनिश्चितताओं के कारण निकट भविष्य में जोखिमों की चेतावनी भी दी गई है। रिपोर्ट के अनुसार राजकोषीय समर्थन और आर्टिफिशियल इंटेलिजेंस में मजबूत निवेश के कारण वैश्विक अर्थव्यवस्था ने लचीलापन दिखाया है। इसमें बढ़ती अनिश्चितता, बढ़ते सार्वजनिक ऋण स्तर और वैश्विक वित्तीय बाजारों में अव्यवस्थित सुधार की संभावना से उत्पन्न होने वाले जोखिमों के बारे में भी चेतावनी दी गई है। समाचार कक्ष से मैं मुकेश कुमार।
गर्भवती महिलाहरू अनि स्तनपान गराउने माताहरूका लागि सरकारको एक प्रमुख योजना प्रधानमन्त्री मातृ वन्दना योजनाको आज 9 वर्ष पूरा भएको छ। हाम्रो संवाददाताले बताए अनुसार यो योजना 1 जनवरी 2017मा गर्भवती महिला अनि स्तनपान गराउने माताहरूको स्वास्थ्य अनि पोषणमा सुधारका लागि वित्तीय सहायता प्रदान गर्ने उद्देश्यहरूले शुरू गरिएको थियो। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में नो सरप्राइज।
Don't just buy, raise your standard. अपनाओ Indian standard.
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian Standards.
यो आकाशवाणी हो। अब रहल समाचार। केन्द्रीय कृषि तथा किसान कल्याण एवं ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, विकसित भारत जीरामजी योजनाले श्रमिकहरूको लागि रोजगारलाई बढ़ावा दिनेछ, महिलाहरू अनि किसानहरूलाई सशक्त बनाउनेछ अनि ग्रामीण उद्यमशीलतालाई प्रोत्साहित गर्नेछ। किसान, श्रमिक, मजदूर अनि लखपति दिदीहरूलाई नयाँ वर्षको शुभकामना दिनुहुँदै श्री सिंहले भन्नुभयो, 2 करोड़ भन्दा अधिक लखपति दिदीहरू आत्मनिर्भर बनिरहेका छन् अनि देशभरिका अन्य महिलाहरूलाई प्रेरित गरिरहेका छन्। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकार गाउँ, गरिब, किसान, श्रमिक, युवा अनि महिलाहरूलाई सशक्त बनाएर विकसित भारतको आधार बलियो बनाउन प्रतिबद्ध रहेको बताउनुभयो। नयाँ वर्षमा कृषि उत्पादन बढ़ाउने, किसानहरूको आयमा वृद्धि गर्ने अनि ग्रामीण संरचनालाई सुदृढ गर्ने प्रयासहरूलाई अझ तीव्रता दिने पनि श्री चौहानले बताउनुभयो। सरकारले यस वर्षको फेब्रुअरी 1 तारिकदेखि तम्बाकू उत्पादहरूमा अतिरिक्त उत्पाद शुल्क अनि पान मसलाहरूमा नयाँ उपकर लगाउने अधिसूचना जारी गरेको छ। तम्बाकू अनि पान मसलाहरूमाथि यो नयाँ शुल्क वस्तु अनि सेवा कर जीएसटी दरको अतिरिक्त हुनेछ अनि वर्तमानमा यी उत्पादहरूमा लाग्ने क्षतिपूर्ति उपकरको स्थान लिनेछ। 1 फेब्रुअरीदेखि पान मसला, सिगरेट, तम्बाकू जस्ता उत्पादहरूमाथि 40% तथा बीड़ीमा 18% जीएसटी लाग्नेछ। यस अतिरिक्त पान मसलामाथि स्वास्थ्य अनि राष्ट्रिय सुरक्षा उपकर लाग्नेछ, जबकि तम्बाकू अनि सम्बन्धित उत्पादहरूमा अतिरिक्त उत्पाद शुल्क पनि लाग्नेछ। संसदले दिसम्बर महिनामा दुई विधेयकहरूलाई मंजूरी दिएको थियो, जसमा पान मसला उत्पादनमाथि नयाँ स्वास्थ्य अनि राष्ट्रिय सुरक्षा उपकर साथै तम्बाकुमा उत्पाद शुल्क लगाउने अनुमति दिएको थियो। एकीकृत भुक्तान प्रणाली यूपीआईले डिसेम्बरमा 29% को वृद्धिसितै 21 अर्ब 63 करोड़ लेनदेन गर्यो। भारतीय राष्ट्रिय भुक्तान निगमको आँकडा अनुसार यो लेनदेन वार्षिक 20% बढेर लगभग 28 लाख करोड़ रूपियाँ भएको छ। नोभेम्बर 2025मा यो 87,721 करोड़ रूपियाँ थियो। औसत दैनिक लेनदेनको संख्या पछिल्लो महिनाको 68 करोड़ 20 लाखबाट बढेर 69 करोड़ 80 लाख भएको छ। राष्ट्रिय खेल प्रशासन अधिनियम 2025 आजदेखि आंशिक रूपमा लागू भएको छ। केन्द्रले अधिनियमका केही प्रावधानहरू लागू हुने अधिसूचना जारी गरेको छ। यस अधिनियमको उद्देश्य खेलाड़ीहरूको कल्याणको लागि खेल प्रशासनमा पारदर्शिता, उत्तरदायित्व, नैतिक आचरण र सुशासनलाई प्रोत्साहन दिनु हो। मन्त्रालयले भनेको छ, अधिनियमको उद्देश्य वैधानिक खेल प्रशासन ढाँचामा सुचारू रूपले परिवर्तन सुनिश्चित गर्नु रहेको छ। हुन्डे मोटर इण्डिया लिमिटेडले श्री तरूण गर्गलाई प्रबन्धक निर्देशक अनि मुख्य कार्यकारी अधिकारी नियुक्ति गरेको छ। कम्पनीको लगभग 29 सालको इतिहासमा यस पदमा नियुक्त हुने उहाँ पहिलो भारतीय हुनुहुन्छ। हुन्डेले भनेको छ, यो नियुक्ति भारतीय नेतृत्व समूहको विश्वास अनि वैश्विक अटोमोटिभ क्षेत्रमा देशको बढ्दो रणनैतिक महत्वलाई दर्शाउँदछ। श्री गर्गसित अटोमोबाइल उद्योगमा 3 दशकभन्दा अधिकको अनुभव रहेको छ। केन्द्रले अटोमोबाइलका लागि उत्पादनसित सम्बन्धित प्रोत्साहन योजनामा हालसम्म 35,657 करोड़ रूपियाँको निवेश गरेको छ। अटोमोबाइलका लागि यो योजनाको उन्नत अटोमोटिभ प्रौद्योगिकी उत्पादहरूमा विनिर्माण क्षमता बढाउनका लागि शुरू गरिएको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ वर्षको उपलक्ष्यमा देशवासीलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, आर्टिफिसियल इन्टेलिजेन्स तकनिकको साथ देशमा सकारात्मक परिवर्तन ल्याउने एउटा अवसर हो। केन्द्र सरकारले 4 नयाँ श्रम संहिताका लागि मस्यौदा नियमहरूलाई अधिसूचित गरेको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले विकसित भारत जीरामजी योजनाले श्रमिकहरूको लागि रोजगारलाई बढ़ावा दिनको साथै महिलाहरूलाई सशक्त बनाउने बताउनु भएको छ। अनि सरकारले यस वर्ष फेब्रुअरी 1 तारीकदेखि तम्बाकू उत्पादहरूमा अतिरिक्त उत्पाद शुल्क अनि पान मसलाहरूमा नयाँ उपकर लगाउने अधिसूचना जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा दिउँसो 3:15 पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।